नमस्ते। यो माथिको फोटो देख्दाखेरि तपाईहरुलाई कस्तो लाग्यो भन्नुस् त? गर्वले छाती चौडा भएन? हो नि, हैन? नेपाली हुनुमा गर्व लाग्छ क्या यस्तो यस्तो देखियो भने, हैन? बुझ्नुभयो? अनि यही भारत हो कुनै बेला राज्य मन्त्री नेपालको प्रधानमन्त्री भ्रमण गर्न जाँदाखेरि राज्य मन्त्रीलाई त्यहाँ स्वागतको लागि राज्य मन्त्री पठाएको थिए र 6 जना नर्तकीहरू त्यो चाहिँ जिस्क्याउनलाई जस्तो गरेको यही भारत अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जाँदाखेरि मोदी जुन भारतको प्रधानमन्त्रीजीले स्यालुट गरेको देख्दाखेरि साह्रै खुसी लागेर आयो, हैन? तपाईहरुलाई थाहा छ हैन, योभन्दा अगाडिका प्रधानमन्त्रीहरू जाँदाखेरि के के गरेका थियो भन्ने कुरा, हैन? फर्किने बेला मुर्रा राँगो दान गरेको कति हेपेको त, हैन? हेपेको होइन त त्यो। 6 जना नर्तकी र एउटा राज्यमन्त्रीलाई स्वागत गर्न पठाएको थियो नेपालको प्रधानमन्त्रीलाई। त्यो को हो भनेर भन्नु होला फेरि हाम्रो सुप्रिम कमान्डर चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि इन्डिया जाँदाखेरि, इन्डिया भारत भ्रमणको लागि जाँदाखेरि 6 जना नर्तकी, हैन? त्यो किन राखेको हो, हैन? अनि त्यसपछि राज्य मन्त्री, प्रधानमन्त्री र प्रधानमन्त्री जुनसुकै देशको प्रधानमन्त्रीबाट अर्को प्रधानमन्त्री भने त एउटै लेभलको होला नि त, हैन? कि कसो हो? मलाई त्यस्तो लाग्छ। गरिब देशको होस् धनी देशको होस्, हैन? गरिब घरको होस् धनी घरको होस्, घरमुली भने त छोरा मान्छे जुन बाउ घरमुली भने त घरमुली नै होला नि त, हैन? त्यो कारणले गर्दाखेरि भारतले एउटा राज्य मन्त्री पठाएर जस welcome गरिदिउँ न त टाइपले त्यस्तो गरेका थिए। अरू अरू प्रधानमन्त्री जाँदाखेरि पनि त्यस्तै नै हो, हैन? अनि तर अहिले प्रधानमन्त्री पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने इन्डिया भ्रमणमा जाँदाखेरि देखिएको यो दृश्य कसम भन्छु मुटु चौडा भएर आयो। यो राजा पछिको सबैभन्दा, राजा महेन्द्रले पाएको सम्मान पछिको सबैभन्दा ठुलो सम्मान हो कि यो चाहिँ, है।